र नेपाली कांग्रेस पार्टीसँग गन-गन गर्ने सुविधा पनि छैन, यसबाट भाग्ने सुविधा पनि छैन, बरालिने सुविधा पनि छैन। पार्टी सरकारमा हुने नहुने कुरा पनि टेक्निकल कुरा हेर्नुहोस्। पार्टीको आफ्नो लिगेसी भइसकेपछि त्योसँग जोडिएर आएका यसका जिम्मेवारी हुन्छ। हाम्रो जिम्मेवारी छ, हाम्रो धर्म छ, हाम्रो काम सम्हाल्ने हो। सम्हाल्ने कुरा सबभन्दा बढी गाह्रो हुन्छ। सम्हाल्दै गर्दा हामीलाई घाउ लागेको छ धेरै पटक, चाहे त्यो 62-63को आन्दोलन पछाडिको बेलामा होला, चाहे सभापतिजीको नेतृत्वमा निर्वाचन गराउने बेलामा होला, वा पूर्व सभापति स्वर्गीय सुशील कोइरालाको नेतृत्वमा संविधान निर्माण गर्ने बेलामा होला। हामीले हाम्रो धर्म निर्वाह गर्दै गर्दा घाउ पनि लागेको छ। अहिले पनि हाम्रो धर्म छ। नेपाल कम्युनिस्ट पार्टी एमाले हाम्रो प्रतिस्पर्धी हो। हामी अहिले सँगसँगै सरकारमा छौँ। किनकि एउटा स्थिति आयो जुन स्थितिमा हामीहरूले त्यो जिम्मेवारी सम्हाल्यौँ। किनकि हामी 2084सम्म प्रतीक्षा गर्ने, 2084मा हेरौँला भनेर भन्न सक्ने सुविधा हामीसँग थिएन, अहिले पनि छैन। किनकि 81 आवधिक निर्वाचनमा जम्मा 5 वर्षको समय पाइएको हुन्छ र एउटा निर्वाचनको लगत्तैपछि हामी अर्को निर्वाचनको बारेमा मात्रै सोच्न थाल्यौँ वा त्यसको बारेमा बुझ्न थाल्यौँ भने जिम्मा समयको, वर्तमानको जिम्मा चाहिँ कसले लिन्छ? यो 81, 82, 83को जिम्मा हामीले लिनुपर्नेछ, हामीले लिएका छौँ। नेकपा एमाले सँगसँगै हामी अहिले सरकारमा छौँ र हामी अहिले भएको चुलिएको आक्रोशलाई हामी घटाउन चाहन्छौँ, निराशालाई हामी चिर्न चाहन्छौँ। केही दिन अगाडि हामीले हाम्रो सभापतिजी, प्रधानमन्त्रीजी दुईजनाले नै नेतृत्व गर्ने गरिकन दुई दलको संयन्त्र बनायौँ। तपाईँहरू कतिले पनि त्यसमा टिका टिप्पणीहरू गर्नुभयो, कतिजनाले यसलाई एक्स्ट्रा कन्स्टिट्युसनल भयो कि भन्ने कुराहरू पनि गर्नुभयो। ती कुराहरूप्रति हामी सचेत छौँ, तर हामीले बडो सुविचारी ढङ्गबाट यो कुरा गऱ्यौँ। हामीले कोलिएसन कल्चर पनि राम्रोसँग लान सकेका छैनौँ। दुईटा पार्टी मिलेर सरकार बनाइसकेपछि, दुईटा फरक फरक दलहरू भएपछि दुईटा दलका हाम्रा आफ्ना दृष्टिकोणहरू फरक हुन्छन्, प्राथमिकताहरू फरक हुन्छन्। सरकारमा बस्दै गर्दा एउटै लक्ष्यमा ल्याउने कुरा आफै सजिलो छैन। हाम्रो सम्बन्धहरू संस्थागत हुनुपर्छ। त्यसैले अहिले हामीले दुईटा दलको संयन्त्र बनाउँदै गर्दाखेरि यो सरकारले गर्ने काम यसले गर्ने होइन। सरकारले गर्ने जुन नियमित काम छ त्यो सरकारले गर्छ। हामी त एकदम प्रश्न के कुरामा छौँ भने संयन्त्र त्यो विषयमा प्रवेश गर्ने नै होइन। हामीले नेपाली कांग्रेस र नेकपा एमाले दुईटा पार्टी मिलेर बनेको सरकार भएको र यो सरकार बन्दै गर्दा अघि कुरा भयो संविधान संशोधन लगायतका हाम्रा केही बाचाहरू भएको हुनाले गर्दा त्यसमा हामीले काम गर्नुपर्नेछ। एक, दुई, हामीले केही जोखिम उठाउनु पर्नेछ। 48 सालबाट 51 सालको पहिलो 3 वर्षमा काङ्ग्रेसले नेतृत्व गरेको सरकारको बेलामा नेपालले आर्थिक सुधारको कामहरू गरेको, प्रारम्भिक कामहरू गरेको, ठोस कामहरू, त्यसलाई अर्को भाषामा भन्ने हो भने ऱ्याडिकल भनौँ, क्रान्तिकारी भनौँ, ती सुधारका कामहरू गरेको कुरा त्यस पछाडिका वर्षहरूमा हामीले चाहँदा चाहँदै पनि त्यही गतिमा लान सकेन, रोक्यो, अरू प्राथमिकताहरू ल्यायो। अब त्यो जोखिम उठाउनु पर्नेछ। ती जोखिमहरू के हुन्, कसरी उठाउने भन्ने बारेमा हामी त्यहाँ बसेर छलफल गर्नुपर्नेछ, त्यसलाई तय गर्नुपर्नेछ। हाम्रा कतिपय कुराहरूमा हाम्रा साझा धारणाहरू बनाउनु पर्नेछ, किन हामी यो स्मुथली लिएर जान चाहन्छौँ। नेपाली कांग्रेस र नेकपा एमालेको अहिलेको सहयात्रालाई स्मुथली लिएर जान चाहन्छौँ। एज पर एग्रिमेन्ट हामी जनतासँग गरेको बाचा पनि पुरा गर्छौँ, एकअर्कासँग गरेका समझदारीमा पनि। दलहरू भनिसकेपछि बेइमान छन्, गरेका हस्ताक्षरमा कहिले इमान्दार हुँदैन भन्ने कुरा यो भाष्य पनि बदल्न चाहन्छौँ। हामी के कुरालाई स्वीकार गर्छौँ भने हाम्रा बिचमा सबै कुराहरू एकमत हुन सक्दैनन्, हुँदैनन् पनि। हामी फरक दलहरू हौँ। कतिपय कुराहरूमा हामीले हाम्रा बिचका छलफलबाट साझा धारणा बनाउनु पर्नेछ।